नमस्कार, म हास्य कलाकार जितु नेपाल मुन्द्रे। यहाँले हेरिरहनु भएको छ केन्द्रबिन्दु टेलिभिजन। यो मनोरञ्जनको केन्द्रबिन्दु हो, त्यसैले हेर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला। केन्द्रबिन्दुले केन्द्रकै कुराहरू राख्नेछ।
केन्द्रबिन्दु टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई एकदमै धेरै स्वागत छ। अहिले यो फुटसलको ग्राउन्ड देखिराख्नु भएको छ यहाँहरू र मेरो पछाडि तिनजना एकदम पोज दिएर बसिरहनु भएको छ। को हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्नेछु, तर त्योभन्दा अगाडि हामी चाहिँ इक्यानको 22nd एनिभर्सरीको उपलक्ष्यमा यो फुटसल प्रोग्राम भइरहेको छ र जहाँ चाहिँ राम कहानीको टिम, एभरेस्ट फिल्म एकाडेमीको टिम र इक्यानको टिम भर्सेस चाहिँ म्याच भइरहेको छ। र यो तिनजना को हुनुहुन्छ उहाँहरूलाई एकैचोटि देखाउँ र को को इक्यानको तर्फबाट हो कि सेलिब्रिटिज हो त्यो पनि देखाउनेछ। हजुर तिनैजना एकचोटि घुमेर स्वागत गरौँ न। हजुर तिनजना
गोल। उहाँ हुनुहुन्छ जितु नेपाल, म केदार घिमिरे माग्ने बूढा।
ढिच्क्याउवालाको
म आकाश श्रेष्ठ।
अब थाहा पाइहाल्नुभयो को को हुनुहुन्छ भने। कस्तो भयो गेम? भर्खर हजुरको म्याच सकेको छ।
गेम एकदमै राम्रो भयो। मैले एक्लैले 7 गोल जति हाने, अरू कसैले हान्नु सकेन।
हजुरले कति हान्नुभयो एक्लैले?
कति गोल मैले सबै गोल हान्ने काम चाहिँ केदारलाई जिम्मा दिएको थिएँ, मैले पास दिएर नि उसले 7 गोल हानेको।
हिसाब गर्न फुर्सद
अनि यता चाहिँ हजुरले पास दियो,
होइन, उहाँले दुई गोललाई पास दिनुभयो, मैले 5 गोललाई पास दिएको।
पास दिनुभएको भनेपछि अब कसै कतै कतै लागेको त छैन नि होइन? खुट्टा सुट्टामा कतै
अहिलेसम्म चोटपटक लागेको छैन।
केही लागेको छैन।
फेयर प्लेयर पऱ्यो।
फेयर प्लेयर कस्तो ओभरअल कस्तो भयो त यो गेम? एक्सप्लेन गरिदिनुहोस् न हाम्रो भ्युवर्सलाई। अहिले यहाँहरूले खेल्नु भएको, अब जित्नु त भएन यो टिमबाट होइन, त्यही पनि।
हाम्रो अर्को टिम बाँकी छ, जित्नु त खेल अभी बाँकी है
बाँकी छ हाम्रो
यो हाम्रो मैत्रीपूर्ण गेम हो, यहाँ जित हार हुँदैन।
भन्ने छ नि।
ओके, इक्यानबाट पनि आइसक्नु भएको छ र राम्री नायिका यहाँ पूजा शर्माज्यू पनि आउनु भएको छ। स्वागत छ हजुरलाई पनि।
एकदम
हजुर, thank you so much.
कस्तो लाग्यो गेम हेर्नुभयो उहाँहरूको?
हेरेँ, एकदमै राम्रो।
सबभन्दा राम्रो खेलाडी को लाग्यो
सबभन्दा त यही दुईटा मेरो फेभरेट।
अब राम कहानी भदौ 22बाट आउँदैछ होइन, कतिको तयारी सकिसकेको छ, के के भइरहेछ? अहिले प्रमोसनमा मात्र लाग्नु भएको हो कि के छ?
तपाईँ?
प्रमोसनमै हो यो। हामीले यो रामकहानी भनेर गरेको पनि यो रामकहानी भएरै हो होइन। एकदमै रमाइलो लागिरहेछ आज। र यो विशेष गरी यो फुटसलको चाहिँ कोर्ट सानो हुँदो रहेछ कि, रङ्गशालामा खेल्दाखेरि कहिल्यै बल भेट्दैन थिएँ म, यहाँ चाहिँ भित्ता ठोकेर आइहाल्दो रहेछ, भेटिहाल्ने।
हजुरले चाहिँ नखेल्नु भएको?
होइन, मेरो दाहरूले खेल्नुहुन्छ किनभने अब छिटो जाँदै हुनुहुन्छ बाहिर होइन, अब धेरै दिन छैन।
होइन, हिरोनी जस्तो मान्छे भोलि केही होला, कसैलाई खुट्टा बाङ्गेला यता त्यता होइन, अलिकति किन
होइन, त्यो होइन, दाइहरूको हेर्न मन लाग्छ त्यही।
कस्तो भइरहेछ त राम कहानीको प्रमोसन हजुरसँग?
एकदमै राम्रो भइरहेको छ। यो पनि एउटा प्रमोसनकै क्रममा हो। जस्तै इक्यान एउटा संस्था, एउटा कन्सल्टेन्सीहरूको एउटा राम्रो संस्था, एजुकेसन कन्सल्टेन्सी, एजुकेसनको फिल्डको मान्छे र फिल्मको मान्छेलाई एउटा जोड्नको लागि प्रयत्न हो। यो डिफ्रेन्ट डिफ्रेन्ट फिल्डलाई एउटै फिल्डमा ल्याउनको लागि, ताकि सबै कन्सल्टेन्सीहरूले पनि रामकहानी हेरुन् भदौ 22 गते र रामकहानीको टिमलाई पनि सबै कन्सल्टेन्सीको बारेमा थाहा होस् भनेर चाहिँ यो मैत्रीपूर्ण गेम खेल्दैछौँ इक्यानसँग।
ओके, अब यसपछिको गेममा चाहिँ के लागिरहेछ, कसको जित हुन्छ जस्तो लाग्छ? जुन अहिले पछाडि भइरहेछ
अवश्य त्यो त कलाकारहरू भनेका एकदमै कोमल हृदयका हुन्छन्। सुरुमै आफै जितेर किन ठुलो पल्टिनु, यत्रो इक्यान जस्तो संस्थालाई जित्न दिउँ भन्ने हाम्रो उद्देश्य हो। अब त हाम्रो कन्फर्म छ, कन्फर्म।
तर पनि गाह्रै छ, किन कलाकारहरूको टिम पनि तगडै छ होइन। त्यही भएर जसले जिते पनि सबै मिलेर भदौ 22 गते चाहिँ रामकहानी हेर्ने कुरा छ।
सबैजना मिलेर होइन। अब राम कहानी कस्तो, राम कहानीको सायद केन्द्रबिन्दुमा फर्स्ट टाइम कुराकानी हुँदैछ हजुरहरूसँग होइन। थोरै थोरै क्यारेक्टरको कुरा गर्छु ल, कस्तो कस्तो क्यारेक्टर छ सुनौँ न यहाँबाट।
रामकहानीमा मेरो चाहिँ विशेष गरी चाहिँ अब त्यो विदेशमा गएर दुःख पाउने, अनि त्यस पछाडि आएर यता नेपालमै आएर भारी बोक्ने काम गर्ने, त्यस्तै खालको कथाहरू छ।
हजुर, हजुरको क्यारेक्टर कस्तो छ? हजुरको कस्तो क्यारेक्टर?
मेरो त विदेश नजानी अरूलाई पठाइदिने, यहीँ सुख पाउने।
ए भर्खरै देख्नुभयो रामकहानी टिमले गोल हान्यो,
गोल हान्यो, जय रामकानी।
एक गोल हाने
हजुरको कस्तो छ? हजुरको त
उहाँले विदेश पठाइदिने मेरो फेभरेट मान्छेलाई होइन, उहाँसँग मेरो टक्कर।
कुदा कुट्ता पर्ने होइन नि?
उसको मान्छे विदेश पठाएर आफै टडङ टडङ।
आफू भुत्नीसँगै सुत्ने।
भनेर कथा सबै खोलेर चौपट।
खोलेर चौपटै छ नि।
अस्ति नैको त
मेरोसम्म ठिक छ होइन त, विदेश गएर आएँ म भारी बोक्ने काम गर्छु त्यहाँ आएर भन्ने ठिक छ नि त, त्यतिसम्म ठिकै छ, त्यहाँदेखि बढी त भन्नै भएन।
अनि मैले के भने त, मेरो मान्छेलाई नै पठाइदिने हो नि, अनि उहाँले विदेश पठाउने काम भन्छ।
के ठिक छ नि। अनि तिमी उहाँको मान्छे होइन त?
हो
अनि मेन मान्छे त उयो हो नि, मेन भन्ने कुरो त दामबाटै कुरा खुले नि।
होइन, मलाई थाहा भयो जित्दै भाउछ धेरै डराउनु अहिले चाहिँ थाहा भयो।
यहाँ मुन्द्रु दादा तपाईँको सट्टा अँगालो हाल्थेँ क्या मैले।
त्यो भने होइन, यहाँ अर्कै झन् कुरो थियो। अब डाक्टर साहब,
लास्ट अब हजुरको क्यारेक्टर त सबैलाई सम्हाल्ने होला नि त होइन कि के स्पेसल एपियरेन्स हो फिल्ममा?
मेरो क्यारेक्टर चाहिँ सोध्नु भएन नि त। मेरो क्यारेक्टर चाहिँ पर्दा पछाडि बस्ने होइन, सबैलाई चाहिँ राम्रो काम गर्न प्रोत्साहन गर्ने र राम्रो कलाकारहरूसित अझै राम्रो काम निकाल्नलाई प्रोत्साहन गर्ने क्यारेक्टर मेरो चाहिँ।
सबलाई कुट्ने तर्साउने। हो, हजुर अलि नपत्ता जस्तो एक्सप्रेसन आयो नि उहाँले।
ए होइन,
यहाँ हँसाउँदै हुनुहुन्छ क्या, के रमाइलो भनेर हाम्रो दादाले हँसाइसिन्छ नि त बेला बेला।
ओके, अब सायद अन्तमा पनि आइसकेको छ, केही मेसेज दिन चाहनुहुन्छ जति पनि केन्द्रबिन्दु हेरेर बसिराख्नु भएको छ, पछाडि गेम भइरहेको छ, सायद गेम पनि हेर्ने होला होइन, केही मेसेज छ?
हेर्ने होइन भिड्ने हो,
गेम भिड्ने हो र 22 गते अर्को गेम हुँदैछ, त्यो गेम रामकहानीको गेम।
फेरि गोल भयो, फेरि गोल भयो।
ओके, हाम्रो गोल पनि भएको छ।
तर अघि 7 गोल हानेको कुरा चाहिँ फटाको कुरा हो, मैले कहाँबाट गोल हान्नु होइन, तर मैले गोल होला कि जस्तो गरी पोस्टमा दुई तिनचोटि अट्याक चाहिँ गरे हो।
उहाँले चाहिँ पर्दामा गोल हान्नुहुन्छ विशेष गरेर।
भदौ 22 गते पर्दामा गोल हान्ने हो।
भदौ 22 गते पेनाल्टी ठोक्दै हुनुहुन्छ, म कर्नरबाट दिँदैछु। अब पूजाजीले चाहिँ नि परबाट फरवार्ड गरेर ल्याउँदै हुनुहुन्छ, आकाशजीले विल्सनलाई पास दिन्छ, विल्सनले रविन्द्र झालाई पास दिन्छ, अनि फेरि राजाराम दाईले
अरू सब
अब गोल स्कोर थापाले हान्नु।
गोल हान्नुहुन्छ, राजाराम दाईले गोल हान्नुहुन्छ।
गोल हान्नुहुन्छ, अरू सबै अफसाइड.
ओके, हजुरहरूको दुईजनाको केही लास्ट मेसेज
रेफ्री हाम्रो उहाँ हुनुहुन्छ।
हजुर,
रेफ्री हो भनेपछि केही last message?
Thank you.
Thank you very much.
Last message त्यही हो, भदौ 22 गते हामीलाई माया गरेर आउनुहुन्छ हल हलसम्म भन्छु, त्यही नै हो।
पक्कै पनि सम्पूर्ण दर्शकहरूलाई चाहिँ रामकहानी हेर्नको लागि चाहिँ आह्वान गर्न चाहन्छु। पक्कै पनि यो चलचित्रले इन्टरटेन गराउँछ सबैजनालाई। राम्रो चलचित्र बनेको छ, हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
अब जानुभन्दा अगाडि होइन राम कहानीको गीत दुईजनाको मुखबाट सुनाउन, जुनै गीत भए पनि हुन्छ ल।
त्यही तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ, जग्गा धनीमा तिम्रै नाउँ भरिदिउँला,
यो दिल तिम्रै नाममा पास गरिदिउँला।
यो दिल राजीनामा।
अब अहिलेको लागि चाहिँ गोल जोडिदियो होला होइन त जित्नलाई।
हजुर,
हजुर हजुर,
Alright, thank you so much हजुर दुवैजनालाई, चारजना भन्दा थियो दुईजना त हराउनु भयो।
जानु भइसक्नु।
हस्, thank you so much.
हस्, thank you so much ma'am.
Thank you.
अब उहाँहरूसँग प्रतिस्पर्धाको लागि मैदानमा उत्रिनको निमित्त राम कहानी फिल्म तथा एभरेस्ट फिल्म एकाडेमीबाट पाल्नुभएका कलाकारज्यूहरू आदरणीय कलाकारको तर्फबाट क्याप्टेनसिप गर्दै हुनुहुन्छ दयाहाङ राईज्यू, सुदर्शन थापाज्यू भर्सेस टिम ए। 15 मिनटको समय हुनेछ। यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निमित्त इकानका अध्यक्ष विश्व क्याप्टेनको खुट्टामा बल, एन्ड्रुको खुट्टामा बल, एन्ड्रुबाट पास नरेन्द्रजीलाई,
विजय सुट गर्नु पऱ्यो कि सेन्टरमा।
झन्डै गोल बल अगाडि बढ्दैछ। किपरले फेरि कर्नर बल बढ्यो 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 विजय आवाज बल छेक्ने प्रयासमा एकदमै राम्रोसँग बचाउनु भएको छ। झन्डै झन्डै गोल भएको थियो। कति गोल भयो? कलाकारले 7 गोल हान्नु भएको छ, इक्यानको 2 मात्रै भएको छ।
पौडेलले एकदमै धेरै राम्रो हाल्नुभएको छ। इक्यानका साथीहरू लाग्दै हुनुहुन्छ। फेरि अर्को गोल, हाम्रो क्याप्टेन एन्ड्रु पौडेल।
केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।